प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा सहितको नक्सा अनुसारको क्षेत्रफल समेटिएको पुस्तक वितरणमा रोक लगाएका छन्। पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री नामक पुस्तक वितरण तथा थप पुस्तक छपाई नगर्न प्रधानमन्त्रीले शिक्षा मन्त्रालयलाई निर्देशन दिएका हुन्। गत बिहिबार बसेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री ओलीले पुस्तक वितरण नगर्न निर्देशन दिएका हुन्। पाठ्यक्रम विकास केन्द्रका एक अधिकारीले प्रधानमन्त्रीको यो निर्णयले उहाँको राष्ट्रवादी छवि धमिल भएको बताउँछन्। नक्सामा निशान छाप र सरकारी लोगोमा लिम्पियाधुरा सहितको नक्सा राख्न हुने तर त्यही नक्सा अनुसारको पुस्तक निकाल्न नमिल्ने किन? के सरकारले पश्चिम नेपालको 460.28 वर्ग किमी भूभाग सरकारले भारतलाई दिन लागेको हो?
भारतलाई खुसी पारेर नेपालमा प्रधानमन्त्री बन्ने चलन जुन छ नि, त्यो एउटा समस्याको रूपमा छ। नेपाली माटो मिचिएको छ, नेपाली चार किल्लाहरू, त्यो स्तम्भहरू, पिलरहरू, बोर्डरका जुन पिलरहरू छन् नि, त्यो उखेलिएको छ।
जङ्गी पिल्लरहरू।
त्यो उत्तर दक्षिण कहिले अगाडि सारेका छन्, कहिले पछाडि गरिदिएको छ। यो विवाद छ, त्यो भारतले गर्नु हुँदैन।
होइन, भारतले चाहिँ के के छ गर्नु हुँदैन।
सुन्नुहोस्, गर्नु हुँदैन, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, तपाईँ सुन्दै जानुहोस् न, त्यो गर्नु हुँदैन।
नेपालको तर्फबाट चाहिँ के गर्नु छ? हामीले वाल लगाउने कि पर्खाल लगाउने कि काँटे तार लगाउने के गर्ने त?
र त्यो गर्छ भने हामीले त्यसको प्रतिकार पनि गर्नुपर्छ, सहनु हुँदैन। हामीले विधि र प्रक्रिया अपनाएर अगाडि पनि बढ्नुपर्छ। अहिले जुन विधि प्रक्रिया अपनाएर संसदले पारित गर्यो, अब सेना पठाउनु पर्यो नि। किन तयार छैन सेना पठाउन? नेपाली जनताले रोकेका छ? नेपाली जनताले रोकेका छ? एक मतले पास गर्नुहोस् भन्यौँ, एक मतले पास भयो। अब एक मतले त्यो चार बोर्डरमा वार्ता संवाद पनि सुरु गर्नुहोस् र हाम्रो कहाँसम्म हो त्यो पनि हामी सेना पठाएर हामी सुरक्षा गरौँ, चाहे त्यो चाइनाले मिचेको होस्, चाहे त्यो भारतले मिचेको होस्। हाम्रो सम्पत्ति, कुरो बुझ्नु भएन, हाम्रो माटो, हाम्रो जमिन हामी एक इन्ची पनि कसैलाई दिँदैनौँ। कुरो बुझ्नु?
त्यही त, प्रतिकारको रूपमा चाहिँ वाल लगाउने, काँडे तार लगाउने भन्ने पनि मान्छेहरूको विकल्पको रूपमा आइरहेछ।
लगाउनुहोस्, निर्णय गर्नुहोस्, संसदबाट पार गरौँ, जहाँ जहाँ लाउनुपर्छ लाउनुहोस्।
तपाईँहरू त्यसको पक्षमा हुनुहुन्छ?
एकदम पक्षमा छु। हाम्रो यो संविधान संशोधन, राष्ट्रिय जनावर, झन्डा, यो त आन्तरिक कुरा हो। यो बाह्य चाइनासँग र भारतसँग हामीले सीमाको निम्ति, नेपाल र नेपाली माटोको निम्ति हामीले लड्नु पर्यो भने त हामी सबै कुरा छोडिदिन्छौँ। मैले कुरो बुझ्नु भएन? हामी त्यसको निम्ति लड्न तयार छौँ। तर फेरि आन्तरिक रूपमा द्वैत चरित्र भएको दुईटा सरकार, एउटा सर्वहारा र एउटा शासक र मालिक भन्ने जुन प्रवृत्ति छ नि, त्यसको विरुद्ध त लडाइँ हुन्छ। यो आन्तरिक कुरामा हामी लडिरहन्छौँ।
पहिला त राष्ट्रियताको कुरा आउँछ।
हो, अन्तर्राष्ट्रिय कुरा आउँछ। जब चाइनासँगको विवाद हुन्छ, त्यसपछि हामी जतिसुकै गल्ती गरून् केपी ओलीले, जतिसुकै गल्ती गरून् प्रचण्डले, जतिसुकै गल्ती गरून् शेरबहादुर देउवाले, तपाईँ अगाडि बढ्नुहोस् भनेर हामी उहाँलाई भन्छौँ। यदि तपाईँ बढ्न सक्नु हामीलाई बढाउनुहोस् हामी भन्छौँ, नभए हामी दुवैजना अगाडि बढाउँ भनेर भन्छौँ। हिमाल, पहाड, तराई, पूर्व पश्चिम, उत्तर दक्षिण सबै मिलेर अगाडि बढौँ भन्छौँ हामी।
भनेपछि तपाईँको विचार चाहिँ अहिले चाँडोभन्दा चाँडो नेपाल सरकारले सिमानामा सेना खटाउनुपर्छ, त्यो पछाडि त्यस्तै भइरह्यो भने प्रतिकारको रूपमा पर्खाल, काँडेतार जे भयो भने लाउनुपर्छ,
क्लियर छ, लगाउनुपर्छ काँडे तार र पर्खाल दुईटै लगाउनुपर्छ, लगाउनुहोस्, हामी त्यसको पक्षमा छौँ, कहीँ हामी विरोध गर्दैनौँ। तर हामी हाम्रो जग्गा छोडेर, इन्डियालाई छोडेर, चाइनालाई छोडेर तपाईँ पर्खाल लाउनुभयो भने फेरि हामी मान्दैनौँ,
त्यो सही हुँदैन।
सह्य हुँदैन। खबरदार, यदि त्यस्तो गरियो भने तपाईँलाई ठिक हुँदैन है भन्ने हामी खबरदारी गर्छौँ। कुरो बुझ्नु, तपाईँ क्लियर हुनुहोस्। हामी अहिले नेपालको अखण्डता, नेपालको भौगोलिकतालाई आँच आउने गरी कसैले कुनै काम गर्छ भने त्यो हामी मान्दैनौँ, हामी मान्दैनौँ, हाम्रो पार्टीले मान्दैन। कुरो बुझ्नुभयो?
त्यही भएर तपाईँहरू अहिलेको मधेसको सबैभन्दा ठुलो दल जनता समाज पार्टीबाट अलिक अलग हुनुहुन्छ विचारधारा पनि,
हामी हो, एकदमै अलग छौँ हामी। हामी हिजो पनि अलग थियौँ, हामी अहिले पनि अलग छौँ। हाम्रो लडाइँ भनेको आन्तरिक लडाइँ, दाजुभाइको अंशको लडाइँ हुन सक्छ, हैन? रातो कपडा, हरियो कपडा, निलो कपडाको लडाइँ हुन सक्छ। कुरो बुझ्नु भएन? धान फल्ने जग्गा, कोदो फल्ने जग्गा, मकै फल्ने जग्गा, फापर फल्ने जग्गा, तोरी फल्ने जग्गामा लेनदेनमा हाम्रो विवाद हुन सक्छ। तर बाह्य शक्तिसँग हामी कुनै पनि देशको चाकर, गुलाम, दास, कमेरा र एजेन्ट भएर काम गर्न हामी सक्दैनौँ। हाम्रो पार्टीले त्यो निर्णय पनि गर्दैन र त्यो स्वीकार्दैन पनि। भारतलाई खुसी पारेर नेपालमा प्रधानमन्त्री बन्ने चलन जुन छ नि, त्यो एउटा समस्याको रूपमा छ। नेपाली माटो मिचिएको छ, नेपाली चार किल्लाहरू, त्यो स्तम्भहरू, पिलरहरू, बोर्डरका जुन पिलरहरू छन् नि, त्यो उखेलिएको छ।
जङ्गी पिल्लरहरू
त्यो उत्तर दक्षिण कहिले अगाडि सारेका छन्, कहिले पछाडि गरिदिएको छ। यो विवाद छ, त्यो भारतले गर्नु हुँदैन।
होइन, भारतले चाहिँ के के छ गर्नु हुँदैन।
सुन्नुहोस्, गर्नु हुँदैन, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, तपाईँ सुन्दै जानुहोस् न, त्यो गर्नु हुँदैन।
नेपालको तर्फबाट चाहिँ के गर्नु छ? हामीले वाल लगाउने कि पर्खाल लगाउने कि काँटे तार लगाउने, के गर्ने त?
र त्यो गर्छ भने हामीले त्यसको प्रतिकार पनि गर्नुपर्छ, सहनु हुँदैन। हामीले विधि र प्रक्रिया अपनाएर अगाडि पनि बढ्नुपर्छ। अहिले जुन विधि प्रक्रिया अपनाएर संसदले पारित गर्यो, अब सेना पठाउनु पर्यो नि। किन तयार छैन सेना पठाउन? नेपाली जनताले रोकेको छ? नेपाली जनताले रोकेको छ? एक मतले पास गर्नुहोस् भन्यौँ, एक मतले पास भयो। अब एक मतले त्यो चार बोर्डरमा वार्ता संवाद पनि सुरु गर्नुहोस् र हाम्रो कहाँसम्म हो त्यो पनि हामी सेना पठाएर हामी सुरक्षा गरौँ, चाहे त्यो चाइनाले मिचेको होस्, चाहे त्यो भारतले मिचेको होस्। हाम्रो सम्पत्ति, कुरो बुझ्नु भएन, हाम्रो माटो, हाम्रो जमिन हामी एक इन्ची पनि कसैलाई दिँदैनौँ। कुरो बुझ्नु?
त्यही त, प्रतिकारको रूपमा चाहिँ वाल लगाउने, काँडे तार लगाउने भन्ने पनि मान्छेहरूको विकल्पको रूपमा आइरहेको छ।
लगाउनुहोस्, निर्णय गर्नुहोस्, संसदबाट पार गरौँ, जहाँ जहाँ लाउनुपर्छ लाउनुहोस्,
तपाईँहरू त्यसको पक्षमा हुनुहुन्छ?
एकदम पक्षमा छु। हाम्रो यो संविधान संशोधन, राष्ट्रिय जनावर, झन्डा, यो त आन्तरिक कुरा हो। यो बाह्य चाइनासँग र भारतसँग हामीले सीमाको निम्ति, नेपाल र नेपाली माटोको निम्ति हामीले लड्नु पर्यो भने त हामी सबै कुरा छोडिदिन्छौँ। मैले कुरो बुझ्नु भएन? हामी त्यसको निम्ति लड्न तयार छौँ। तर फेरि आन्तरिक रूपमा द्वैत चरित्र भएको दुईटा सरकार, एउटा सर्वहारा र एउटा शासक र मालिक भन्ने जुन प्रवृत्ति छ नि, त्यसको विरुद्ध त लडाइँ हुन्छ। यो आन्तरिक कुरामा हामी लडिरहन्छौँ।
पहिला त राष्ट्रियताको कुरा आउँछ।
हो, अन्तर्राष्ट्रिय कुरा आउँछ। जब चाइनासँगको विवाद हुन्छ, त्यसपछि हामी जतिसुकै गल्ती गरून् केपी ओलीले, जतिसुकै गल्ती गरून् प्रचण्डले, जतिसुकै गल्ती गरून् शेरबहादुर देउवाले, तपाईँ अगाडि बढ्नुहोस् भनेर हामी उहाँलाई भन्छौँ। यदि तपाईँ बढ्न सक्नु हामीलाई बढाउनुहोस् हामी भन्छौँ, नभए हामी दुवैजना अगाडि बढाउँ भनेर भन्छौँ। हिमाल, पहाड, तराई, पूर्व पश्चिम, उत्तर दक्षिण सबै मिलेर अगाडि बढौँ भन्छौँ हामी।
भनेपछि तपाईँको विचार चाहिँ अहिले चाँडोभन्दा चाँडो नेपाल सरकारले सिमानामा सेना खटाउनुपर्छ, त्यो पछाडि त्यस्तै भइरह्यो भने प्रतिकारको रूपमा पर्खाल, काँडे तार जे भए पनि लाउनुपर्छ,
क्लियर छ? लगाउनुपर्छ, काँडे तार र पर्खाल दुईटै लगाउनुपर्छ, लगाउनुहोस्। हामी त्यसको पक्षमा छौँ, कहीँ हामी विरोध गर्दैनौँ। तर हामी हाम्रो जग्गा छोडेर, इन्डियालाई छोडेर, चाइनालाई छोडेर तपाईँ पर्खाल लाउनुभयो भने फेरि हामी मान्दैनौँ,
त्यो सही हुँदैन।
सह्य हुँदैन। खबरदार, यदि त्यस्तो गरियो भने तपाईँलाई ठिक हुँदैन है भन्ने हामी खबरदारी गर्छौँ। कुरो बुझ्नु? तपाईँ क्लियर हुनुहोस्। हामी अहिले नेपालको अखण्डता, नेपालको भौगोलिकतालाई आँच आउने गरी कसैले कुनै काम गर्छ भने त्यो हामी मान्दैनौँ, हामी मान्दैनौँ, हाम्रो पार्टीले मान्दैन। कुरो बुझ्नुभयो?
त्यही भएर तपाईँहरू अहिलेको मधेसको सबैभन्दा ठुलो दल जनता समाज पार्टीबाट अलिक अलग हुनुहुन्छ विचारधारा पनि।
हामी हो एकदमै अलग छौँ। हामी हिजो पनि अलग थियौँ, हामी अहिले पनि अलग छौँ। हाम्रो लडाइँ भनेको आन्तरिक लडाइँ, दाजुभाइको अंशको लडाइँ हुन सक्छ, हैन? रातो कपडा, हरियो कपडा, निलो कपडाको लडाइँ हुन सक्छ।
कुरो बुझ्नु भएन? धान फल्ने जग्गा, कोदो फल्ने जग्गा, मकै फल्ने जग्गा, फापर फल्ने जग्गा, तोरी फल्ने जग्गामा लेनदेनमा हाम्रो विवाद हुन सक्छ, तर बाह्य शक्तिसँग हामी कुनै पनि देशको चाकर, गुलाम, दास, कमेरा र एजेन्ट भएर काम गर्न हामी सक्दैनौँ। हाम्रो पार्टीले त्यो निर्णय पनि गर्दैन र त्यो स्वीकार्दैन पनि। क्लियर हुनुहोस्।
महत्त्वपूर्ण समय, संवाद र यहाँको विचार हामीमा प्रस्तुत गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, आम श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद र विशेष गरी तपाईँको अनलाइन, तपाईँको संचार र तपाईँ दुईजनालाई पनि धेरै धेरै धन्यवाद।
एउटा।